नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश राजधानी वीरेन्द्रनगरलाई 24 घण्टा सीसी क्यामेराबाट निगरानी गरिने, उपत्यकामा झन्डै 125वटा सीसी क्यामेरा जडान गरिँदै। कोरोनाको संक्रमण फैलिन नदिन कर्णालीमा पनि हाई अलर्ट। मध्यपश्चिमाञ्चल विश्वविद्यालयद्वारा एक महिनाका लागि पठन पाठन बन्द। भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको गृह मन्त्रालयको निष्कर्ष। बालगृह, अनाथालय र कारागार समेत संक्रमणको उच्च जोखिममा। कारागारमा रहेका कैदीबन्दीको संख्या घटाउन सरकारलाई कानुन समितिको निर्देशन। सातवटै प्रदेशमा मेडिकल टिम सहितको औषधि पर्याप्त व्यवस्था मिलाउन आग्रह। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई अब 24 घण्टा सीसी क्यामेराबाट निगरानी गरिने भएको छ। नगरमा पछिल्लो समय ह्वात्तै बढ्दै गएको जनसङ्ख्या र प्रदेश राजधानीको शान्ति सुरक्षालाई व्यवस्थित बनाउन सीसी क्यामेराबाट निगरानी गरिने भएको हो। वीरेन्द्रनगरलाई आपराधिक क्रियाकलापबाट मुक्त बनाउँदै सुरक्षित सहरको रूपमा स्थापित गर्न सीसी क्यामेरा जडान गर्न लागि वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो। बजार क्षेत्रमा शान्ति सुरक्षा साथै दुर्घटना न्यूनीकरण गर्नका लागि सीसी क्यामेरा जडान गर्न लागि भन्दै उपप्रमुख ढकालले नगरलाई सीसी क्यामेराको निगरानीमा राखिने जानकारी दिनुभयो। सीसी क्यामेराले नागरिकलाई सुरक्षित महसुस गराउने उपप्रमुख ढकालको विश्वास छ।
बजारमा जुन खालको एउटा ट्राफिक व्यस्तता देखिन्छ त्यसले निकै जनसङ्ख्या बढेको छ। धेरैभन्दा धेरै अलिकति बढ्दो सहरीकरण भएको हुनाले भोलि विविध प्रकारका समस्याहरू पनि देखिन सक्छन् र नगरपालिकालाई व्यवस्थित रूपमा अगाडि बढाउन र यहाँको शान्ति सुरक्षालाई पनि कायम राख्नको लागि हामीले सीसीटीभीको योजना अगाडि सारेका छौँ। त्यसले यहाँको शान्ति सुरक्षा, विभिन्न खालका एउटा गैरकानुनी गतिविधिहरू र विभिन्न लागु पदार्थदेखि लिएर हरेक खालका दुर्व्यसनीहरूबाट हुने समस्याहरू, सडकमा अव्यवस्थित रूपमा चल्ने सवारी साधनदेखि लिएर सम्पूर्ण कुराहरूको व्यवस्थित किसिमले अगाडि बढाउन ठुलो सहयोग पुर्याउँछ।
योभन्दा पहिला मुख्य बजार क्षेत्रका केही ठाउँमा मात्र सीसी क्यामेरा जडान गरिएको भन्दै उहाँले यो पटक नगरपालिकाले नगरको 1 देखि 13 नम्बर वडासम्मको उपत्यकाभित्र 100 भन्दा बढी क्यामेरा जडान गर्न लागि जानकारी दिनुभयो। त्यसका लागि मङ्गलबार नै 1 करोड 25 लाखको लागतमा टेन्डर आह्वान समेत गरिएको उपप्रमुख ढकालको भनाइ छ।
अहिले हामीले वडा नम्बर 1 देखि वडा नम्बर 13 जो उपत्यका पुरैलाई आधार बनाएर नगरपालिकाले हिजो मात्रै यसलाई टेन्डर आह्वान गरिसकेको छ। करिब 1 करोड 25 लाखको लागतमा हामीले त्यो टेन्डर आह्वान गरेका छौँ र समथिङ मलाई लाग्छ 100 भन्दा माथि 120-25 ठाउँमा हामीले त्यो अप्टिकल फाइबर चाहिँ राख्छौँ र पोइन्ट दिन्छौँ।
वीरेन्द्रनगरलाई सुरक्षित, उज्यालो, हरियाली, स्वच्छ र सफा सहर बनाउनेतर्फ नगरपालिका जुटिरहेको उपप्रमुख ढकालको भनाइ छ। विश्वभर लगायत छिमेकी देश भारतमा पनि कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि कर्णाली सरकारले प्रदेशलाई हाई अलर्टमा राखेको छ। कर्णालीका विभिन्न जिल्लाबाट रोजगारीका लागि भारत जानेको संख्या उल्लेख्य भएको र भारतमा कोरोनाको संक्रमण फैलिँदै गएपछि घर फर्कने नेपालीको संख्या ह्वात्तै बढेपछि प्रदेश सरकारले कर्णालीलाई हाई अलर्टमा राखेको हो। प्रदेश राजधानी वीरेन्द्रनगर भित्रिने मुख्य नाका रत्न राजमार्गको बबैबाट दैनिक 100 बढी यात्रुहरू भारतबाट फर्कने गरेको जनस्वास्थ्य कार्यालय सुर्खेतका वरिष्ठ जनस्वास्थ्य अधिकारी चेतननिधि वाग्लेले जानकारी दिनुभयो। सरकारले चीनसँग सीमा जोडिएको उत्तरी नाका हिल्सा, सल्यानको कपुरकोट, सुर्खेतको विमानस्थल र कुइनेमा हेल्थ डेस्क स्थापना गरिएको छ। बबैमा हेल्थ डेस्क स्थापना गरेको एक सातापछि सामाजिक विकास मन्त्रालयले बुधबार मात्रै 32 जना हेल्थ असिस्टेन्ट पठाएको हो। यसैबीच मध्यपश्चिमाञ्चल विश्वविद्यालयले पठन पाठन बन्द गरेको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालयले बिहिबार सूचना जारी गर्दै विश्वविद्यालय अन्तर्गत हुने सबै पठन पाठन एक महिनाका लागि बन्द गरिएको जानकारी दिएको हो। नेपाल सरकारको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको निर्णय अनुसार पठन पाठन बन्द गरिएको केन्द्रीय कार्यालयका अधिकृत दिनेश गौतमले जानकारी दिनुभयो। अर्को सूचना जारी नभएसम्मका लागि विश्वविद्यालय अन्तर्गतको पठन पाठन बन्द गरिएकोले विश्वविद्यालय मातहतका कुनै पनि क्याम्पसले पठन पाठन नगराउन समेत केन्द्रीय कार्यालयले सूचना मार्फत आग्रह गरेको छ। गृह मन्त्रालयले भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको निष्कर्ष निकालेको छ। बिहिबार मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले खुल्ला सिमानाका कारण भारतबाट कोरोनाको संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको हो। कोरोनाको वस्तुस्थिति, पूर्व तयारी र प्रतिकार्य योजना सम्बन्धमा छलफल गर्न बसेको बैठकले उत्तरतर्फका नाकाभन्दा दक्षिणका नाकाबाट जोखिम बढेको निष्कर्ष निकालेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले चेक जाँचमा कडाइ गरी नेपालभित्र प्रवेश गर्न नदिने योजनाका साथ अगाडि बढ्ने विषयमा बैठकमा छलफल भएको बताउनुभयो।
अहिले जुन चेक जाँचसम्म सम्बन्धित जुन यसलाई नेपालभित्र प्रवेशै गर्न नदिनेलाई अझै कडाइका साथ लिएर जाने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, अब धेरैजसो सम्भावना उत्तरबाट भन्दा पनि दक्षिणी नाकाहरूबाट र धेरैजसो अब हाम्रा नेपाली दाजुभाइहरू जुन काम गर्न जानुभएको छ भारत लगायतका हाम्रो दिल्ली लगायत अन्य अन्य प्रान्तहरूमा, उहाँहरूको बिस्तारै त्यो अब उतातिरको पनि सिचुएसन जुन अब बढ्दै जाँदाखेरि त्यहाँबाट त्यो रोजगारीहरू पनि बिस्तारै बन्द हुने क्रममा त्यहाँबाट नेपालीहरू फर्किने अवस्थाहरू हुनसक्छ। मुख्यतया सुदूरपश्चिम प्रदेशमा होइन, कर्णाली प्रदेशतिर त्यतातिर र हाम्रो तराईका प्रदेशहरूमा फर्केर आउने क्रममा त्यहाँ सुरुमा अहिले थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा फर्केर आउँदाखेरि होइन त्यो समाजमा हामी नेपाली समाजमा आइपुगिसके पछाडि त्यो चेक जाँच पनि त्यसलाई कडाइ गर्ने, त्यहाँको टेस्टिङ गर्ने प्रणालीहरूलाई पनि हामीहरूको अझै चुस्त बनाउने, अहिलेको टेस्टिङहरूलाई पनि जुन थोरै छ भन्ने कुराहरू आएको छ त्यसलाई पनि हामीले अगाडि बढाउनको लागि अन्य वैकल्पिक व्यवस्थाहरूको जस्ता त्यस्ता निर्णयहरू चाहिँ आज त्यहाँबाट कमन कन्सेन्सस पनि आइसकेको छ।
गलत प्रचार गर्ने र अफवाह फैलाउनेलाई कडा कारबाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन पनि दिएको छ। अफवाह फैलाउने र गलत प्रचार गरेमा 1 लाख जरिवाना र 6 महिना कैद हुने व्यवस्था गरेको छ।
हामीहरू जुन 25 जनाभन्दा बढी ग्यादरिङ नगरौँ, त्योभन्दा बढी भिडभाड नगरौँ, त्यो 25 जनै बस्दाखेरि पनि सकभर 1 मिटरको दूरीमा बसौँ, त्यसले सोसियल डिस्टेन्सिङ उसले जुन त्यो मेन्टेन गरौँ भन्ने कुरा त्यसलाई प्रभावकारी रूपमा हामीहरू बाहिर लिएर जाउँ होइन। त्यसको अलावा केही हाम्रा कार्यालयहरू छन्, जस्तो अघिको छलफलमा हामीले मालपोतको कार्यालय भयो, मालपोत कार्यालयमा आजै बिहान केही कार्यालयहरूमा 200 जना जति व्यक्तिहरू भेला हुनुभएको रहेछ भनेपछि त्यस्तो खालको चिजहरूलाई हामीहरूले अब यसलाई छलफलमा कसरी लिएर जान सक्छौँ, त्यस्तो खालको राजस्व बुझाउने त्यस्ता खालका कामहरू चाहिँ केही समय रोकेर त्यसलाई पछिसम्म सार्दाखेरि हुनसक्छ भने त्यस्तो खालको कार्यहरूलाई बन्द गरौँ होइन। त्यस्तो खालको बाटोमा पनि हामी निर्णय गर्ने बाटोमा त्यो बाटोमा पनि लाग्छौँ होइन। त्यो सँगसँगै जेनरली अब आजको अघि छलफलमा जस्तो पानीको महसुल अथवा विद्युतको महसुलहरू भयो होइन, अथवा त्यस्तो महसुलहरूलाई बरु यो महिना तिर्दाखेरि लाग्ने जुन हानि, यसको जुन जुर्मानाहरू जुनहरू छन् त्यसको चिजहरूलाई चाहिँ बरु त्यसलाई वेभ गरिदिने, त्यसलाई अहिले मिनहा गरिदिने खालको बाटो, त्यस्तो खालको चिजहरू अवलम्बन गर्ने छलफलहरूमा हामी अगाडि लिएर जान्छौँ। त्यसले गर्दाखेरि अब स्कुलहरू त विश्वविद्यालयहरू बन्द गर्ने निर्णयहरू भइसक्यो। त्यो सँगसँगै अब अहिलेको मुख्यतया हामीहरूले बस पार्कहरू होइन, यहाँको स्थानीय बस पार्कहरू त्यस्तोहरूमा जुन भिडभाडहरू छ त्यो भिडभाडहरूलाई चाहिँ कम गर्ने उपायहरू चाहिँ हामीहरू यातायात मन्त्रालयसँग जोइन्टली बसेर हामीहरू त्यसमा सहकार्य गरेर त्यसमा कसरी अगाडि लिएर जान सकिन्छ र यसले प्यानिक पनि क्रिएट गर्नु भएन, तर हाम्रो दैनिक जनजीवन चल्नु पनि पऱ्यो। तर त्यो सँगसँगै हामीहरूले यसको लागि सचेत भएर हामीले यो सर्न सक्छ, यसले सार्न सकिन्छ, जानी जानी पनि होला कतै, तर अन्जानमा पनि यो सर्न सक्छ भन्ने कुरा सचेत भएर यसलाई हामीले कार्यान्वयनमा लिएर जानुपर्ने हुन्छ।
सांसदहरूले अहिलेसम्म कुनै संक्रमण नदेखिनु राम्रो भएको तर परीक्षण नै नभएर नदेखिएको भए स्थिति नियन्त्रणभन्दा बाहिर जान सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिले कारागारमा रहेका कैदी बन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बिहिबारको बैठकले कोरोना भाइरसको संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदीबन्दीको संख्या घटाउन निर्देशन दिएको हो। समितिले अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेकोले जोखिम उच्च रहेको जनाएको छ। समिति सभापति कृष्णभक्त पोखरेलले विदेशमा समेत यस्तो अभ्यास भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई यसको प्रबन्ध मिलाउन आग्रह गरेको छ।
हाम्रा जेलहरूको अवस्था जे छ, अत्याधिक सङ्ख्यामा 300 क्षमता भएको ठाउँमा 800, 900, वीरगन्जतिर त त्रिपलभन्दा चौरल पचबलको रेसियोमा चाहिँ छ। अब यस्तो परिस्थितिमा हामीले छुट सम्बन्धी हाम्रा जे कानुनी प्रबन्धहरू छ त्यसलाई अलिक प्रयोग गरेर हुन्छ कि अथवा समय सन्दर्भमा संशोधनै गरेर हुन्छ कि, अब अरू देशहरूमा पनि यो पनि सुरुवात गरिसकेका छन्। अहिले हामीले ठ्याक्कै यस्तै विधिभन्दा पनि सरकारको यसमा चाहिँ अत्याधिक थुनुवाको सङ्ख्या रहेको हुँदा यस विपदको घडीमा तत्काल कुनै उपाय अवलम्बन गरी कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई पनि हामी गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने। उपत्यका लगायत देशभरको स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको पर्याप्त व्यवस्था मिलाउन र कोरोना भाइरसको परीक्षणका लागि आवश्यक मेडिकल टिम, मेडिकल इक्विपमेन्ट र औषधिहरूको चाहिँ स्टक राख्ने प्रबन्ध गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराउने। जस्तो हामी कम्तीमा सातै प्रदेशमा त कतिवटा भेन्टिलेटर, जस्तो कर्णाली प्रदेशमा कतिवटा भेन्टिलेटर अथवा आइसियु सेवा छ, अन्यत्र कति छ। अहिले तपाईँहरूले जुन 4-5वटा अस्पताल भ्यालीमा मात्रै यसको उपचार हुन सक्ने प्रबन्धले यो पर्याप्तता हुँदैन। यस सम्बन्धमा पनि गम्भीरतापूर्वक सरकारलाई कम्तीमा 7 प्रदेशमै यो टाइपको उपचार हुन सक्ने केन्द्रहरू चाहिँ राख्नलाई निर्देश गर्ने। मास्क, औषधि लगायत दैनिक आवश्यक पदार्थहरूको कृत्रिम अभाव गर्ने काम पनि भइरहेको हुँदा तत्कालै सबै प्रकारका कृत्रिम अभाव र कालाबजारलाई रोक्न अनुगमन प्रणालीलाई चुस्त दुस्त बनाई सबै प्रयास गर्न गृह मन्त्रालय र उद्योग वाणिज्य मन्त्रालयलाई चाहिँ यसमा ध्यानाकर्षण गर्ने।
त्यस्तै समितिले कोरोना भाइरसको परीक्षणका लागि 7वटै प्रदेशमा मेडिकल टिम, इक्विपमेन्ट र औषधिको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार कोरोना भाइरसको परीक्षणलाई प्रभावकारी बनाउन निर्देशन दिएको हो। सभापति कृष्ण भक्त पोखरेलले देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको व्यवस्था मिलाउने विषयमा समितिको ध्यानाकर्षण भएको बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश राजधानी वीरेन्द्रनगरलाई 24 घण्टा सीसी क्यामेराबाट निगरानी गरिने, उपत्यकामा झन्डै 125वटा सीसी क्यामेरा जडान गरिँदै। कोरोनाको संक्रमण फैलिन नदिन कर्णालीमा पनि हाई अलर्ट। मध्यपश्चिमाञ्चल विश्वविद्यालयद्वारा एक महिनाका लागि पठन पाठन बन्द। भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको गृह मन्त्रालयको निष्कर्ष। बालगृह, अनाथालय र कारागार समेत संक्रमणको उच्च जोखिममा। कारागारमा रहेका कैदीबन्दीको संख्या घटाउन सरकारलाई कानुन समितिको निर्देशन। 7वटै प्रदेशमा मेडिकल टिम सहितको औषधि पर्याप्त व्यवस्था मिलाउन आग्रह। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।